अब म यहाँहरूलाई दुईटा कुरा सेयर गर्छु। एक नम्बरमा पढ्नुको महत्त्व, स्टडीको महत्त्व। केही समय अगाडि मैले एउटा भिडियो बनाएको थिएँ। अमेरिकनहरूको, वेस्टर्नहरूको रिडिङ हेबिट छ, हाम्रो इटिङ हेबिट छ, त्यसैले हामीलाई गरिब बनायो भनेर मैले सेयर गरेको थिएँ। हजुरहरूलाई यसको लिङ्क फेरि यहाँ राखिदिन्छु, हेर्नुहोला। त पढ्नु भनेको बडो इम्पोर्टेन्ट कुरा छ। मैले केही समय अगाडि भारतको चर्चित कलाकार शाहरुख खान, जो अहिले संसारको सबभन्दा धनी धनी कलाकारहरूमा एक नम्बरमा आएको छन्, उनको एउटा भिडियो हेर्दै थिएँ। उनले भन्दै थिए, मेरो घरमा 15 देखि 20 हजार किताबहरू छन्, दुर्लभ किताबहरू छन्। म हरेक दिन 3टा किताब पढ्छु। एउटा किताब म बिहान उठ्ने बित्तिकै पढ्छु, एउटा किताब म सुत्ने बेलामा पढ्छु, एउटा किताब चाहिँ म तपाईँहरू हाँस्नुहुन्न भने बताउन चाहन्छु कि म बाथरुममा पढ्छु भनेर पनि भने उनले। त एउटा व्यस्त कलाकारले दिनमा 3 थरीको किताब पढिरहँदो रहेछन्। तपाईँ हामीले कति पढ्छौँ हगि, कति पढ्छौँ? यो हामीले स्वयंलाई गर्नुपर्ने प्रश्न हो। त्यसकारणले हामी सबले पढ्ने आदत गर्नुपर्छ। सुरुमा त्यति राम्रो लाग्दैन, तर जब नसा लाग्छ, जब पढ्न मजा आउन थाल्छ, त्यसपछि पढ्नुको स्वादै बेग्लै छ हगि। मैले पनि हरेक महिना कम्तीमा पनि 2टा किताब पढ्ने गरेको छ, 3टा किताब त प्रायः जसो पढि नै राखिएको हुन्छ है त। अब यो किताबमा के छ, यसको सन्देश के हो, त्यसलाई बुझौँ। त्योभन्दा अगाडि मैले भने यो किताब चाहिँ आजभन्दा करिब 88 वर्ष अगाडि लेखेको। हेर्नुहोस् त मित्रहरू, हामीहरू नेपालीहरू पनि किताब पढ्छौँ। हाम्रो खोज चाहिँ साहित्यहरूमा छ है, प्रेमको, मिलनको, धोकाको, कुनै के को कुनै के को साहित्यमा रुमलिएर बसेका हुन्छौँ। यता घरमा हामीलाई खाने छैन, हामीलाई गाडीमा राम्रोसँग हिँड्ने व्यवस्था बनेको छैन, हामी साहित्यको परिकल्पनामा घुमिरहेका छौँ। साहित्य पनि राम्रो छ, यसलाई नराम्रो भन्नुपर्ने केही छैन, तर हाम्रो आवश्यकता के हो? हाम्रो आवश्यकता भनेको आर्थिक क्रान्ति हो, हाम्रो आवश्यकता भनेको स्वास्थ्यमा रूपान्तरण हो, हाम्रो आवश्यकता भनेको सोचमा रूपान्तरण हो। यसको लागि हामीले यस्तै खालको किताब पढ्नुपर्छ। आज पश्चिमकाहरू किन यति धेरै धनी भयो भनेर म सोध्छु, 88 वर्ष अगाडि यस्तो किताब लेखाएको छ। हामी कहाँ नेपालमा यस्तो किताब को कोले कति लेखे होला? केही पनि छैन। यो किताब नेपोलियन हिलले लेख्दा त्यतिखेरको एकदमै धनाढ्य, अहिलेको इलोन मस्क जस्तै त्यतिखेर एन्ड्रे कार्नेगी भन्ने एकजना स्टिल कम्पनीका मालिक हुनुहुन्थ्यो। उहाँ असाध्यै धनी हुनुहुन्थ्यो र उहाँ एउटा गरिब परिवारबाट उठेको र यो राइटर पनि गरिब परिवारबाट उठेको। र एक दिन चाहिँ यो नेपोलियन हिललाई उहाँले के भन्नुहुन्छ भने, तिमीलाई यदि ठिक लाग्छ भने मान्छेले सफलता कसरी प्राप्त गर्छन् त्यसको सूत्र के हो भनेर खोज, अनि खोजेर एउटा किताब लेख। तिमीले चाहिँ धनी मानिसहरू, सफल मानिसहरूको स्टडी गर, इन्टरभ्यू ल्याऊ र त्यहाँबाट रिसर्च गरेर एउटा किताब लेख न, संसारलाई कल्याण हुन्छ भनेर कार्नेगीले उसलाई भन्छ। अनि त्यस पछाडि उसले त्यो मन्जुर गर्छ र 20 वर्ष लाएर रिसर्च गर्छ उसले। त्यतिखेरको संसारमा, आजभन्दा 88 वर्ष अगाडिको संसारमा जति पनि धनी मानिसहरू थिए तिनीहरूको चाहिँ सबैको पढाइ हुन्छ।